समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु।
कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अंक 28।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सागरमा
दिदी, तपाईँले हाम्रा पुर्खालाई देख्नुभयो?
हँ, के भनेको? पुर्खालाई कता देख्नु?
लौ, आएको थिए त आज दुईवटा।
होइन, के भन्छ?
यहाँ दिदी, बाँदर क्या बाँदर। अस्ति विज्ञान क्लासमा साइन्टिस्ट ग्रानीले भन्नुभएको होइन त?
ए, त्यो पो भनेको। म त बाजे बजै कताबाट देख्यो भन्छु। अनि साइन्टिस्ट ग्रानीले अरू पनि भन्नुभएको थियो त? अरू पनि याद छ कि त्यही मात्रै हो?
याद छैन।
चाहिने कुरा त के याद हुन्थ्यो र तिमीलाई? जनावर मध्ये सबैभन्दा ठूलो कोष अस्ट्रिच अन्डा कोष हो। सबै बिरुवा, जनावर र मान्छेको पनि उत्पत्ति एक कोषीय जीवको विकासबाट भएको हो पनि त भन्नुभएको थियो नि। सबै कुरा याद राख्नु पर्दैन?
अब याद भयो नि। बरु अस्ति ग्रानीले एउटा क्वेसन सोध्नु भएको थियो नि श्याम सरलाई, त्यसको उत्तर थाहा छ र तपाईँलाई?
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाको अनुहार भन्ने होइन त? त्यसको उत्तर मैले पत्ता लगाएँ, तर श्याम सर नै आइसक्नुभयो, उहाँले भनिहाल्नुहुन्छ होला नि। आजको पाठ सुरु गरौँ है।
हुन्छ हुन्छ, म कपी र पेन निकाल्छु है।
साथीहरू तयार हुनुहुन्छ नि है दिपकको कथा सुन्न? कपी चाहिँ सँगै राख्नु, महत्त्वपूर्ण कुरा पनि लेख्नु पर्यो नि। ल सुनौ है त अब।
ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन।
नमस्ते मेरा प्यारा भाइ बहिनीहरू, बुधबारको साँझ विज्ञानका केही रोचक तथा हाम्रो जीवनमा उपयोगी तथ्यहरू लिएर म विज्ञान शिक्षक श्याम सर
र म साइन्टिस्ट ग्रानी
हजुरहरू बीच आइसकेका छौँ। अस्तिको हप्ता हामीहरूले वनस्पति र जनावरहरू बीच भिन्नताबारे र यिनीहरूमा अनुकूलता अनुसारले भिन्न भिन्नै विशेषता हुने गर्छन् भन्ने सिक्यौँ। त्यस्तै हामीहरूले ढाड भएका जनावरलाई माछा, उभयचर, सरीसृप, चरा र स्तनधारी समूहमा छुट्यायौँ। साथै साइन्टिस्ट ज्ञानीले पनि हामीलाई एक कोषीय र बहुकोषीय जीव र तिनीहरूको उत्पत्तिबारे पनि बताउनुभयो।
सधैँ झैँ आज पनि हाम्रो लागि विज्ञानका कुरा लिएर सुरुमा साइन्टिस्ट ज्ञानी आउनुहुनेछ। त्यसपछि हामी केही क्रियाकलापहरू गर्नेछौँ र नजिकै गाउँको जिज्ञासु दिपक र उसकी बहिनी दिपाको कथा सुन्नेछौँ।
Hello my dear children, स्वागत छ हजुरहरूलाई।
हजुरआमा, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाको अनुहार, उखानको उत्तर चाहिँ के हुन्छ? कति किताबमा खोजे मैले, त्यही पनि कतै पनि पाइनँ।
तिमीले किताबमा मात्रै खोज्यौ होला, सबै कुरा कहाँ किताबमा मात्र हुन्छ त? कति कुरा त हामीले हजुरआमा, बुवा, आमाहरूलाई सोधेर पनि थाहा पाउँछौ नि।
हो है, मैले नि कस्तो यादै गरिनँ नि।
ल, यसको उत्तर चाहिँ तिम्रै पुर्खासँग सम्बन्धित छ है।
बाँदर हो।
जे होस्, आफ्नो पुर्खा बाँदर नै हुन् भनेर कति छिटो थाहा पाइहालेको।
हे ग्रानी, नजिस्काउनुस् न।
ल ल, जिस्काउँदिन। अब आजको तथ्य सुनाउँछु है त। के तपाईहरूलाई थाहा छ मानिसको सानो आन्द्रा 20 फिट लामो हुन्छ? अब सुनौ हामी मानिसहरूको विकासको कथा। तपाईहरूले कहिलेकाहीँ बाँदर देख्दा आफ्नो साथीलाई ऊ हेर त तेरो मित भनेर जिस्काउनुहुन्छ होला नि। खासमा भन्ने हो भने बाँदरबाट मान्छे आएका हुन् भन्न चाहिँ अलि मिल्दैन, बरु मान्छे र बाँदरको पुर्खा एउटै हुन् भन्न सकिन्छ। लाखौं वर्ष अगाडि बाँदर जस्तै खालको ड्रायोपिथेकस भन्ने जन्तु संसारमा थिए। जङ्गलमा बस्ने ती जन्तुहरू शाकाहारी थिए। बिस्तारै यिनीहरू विकसित हुँदै गए र रामापिथेकस, अस्ट्रालोपिथेकस भन्ने जन्तुहरू देखिन थाले। अस्ट्रालोपिथेकससँग केही बाँदरका जस्तै खालका गुणहरू थिए। तिनीहरूको दिमाग आधुनिक मानव दिमाग भन्दा धेरै सानो थियो। तिनीहरू सजिलैसँग रुख चढ्न सक्थे र मान्छे जस्तै दुई खुट्टामा हिँड्न सक्थे। यी सबै ड्रायोपिथेकस, रामापिथेकस, अस्ट्रालोपिथेकसलाई मानव र बाँदरको पुर्खा हुन् भन्ने विश्वास गरिन्छ। यिनीहरूबाट नै मानिस र बाँदर छुट्टिएका हुन् भन्ने पनि विश्वास गरिन्छ। अस्ट्रालोपिथेकस पछि पहिलो मानवको प्रजाति चाहिँ करिब 20 लाख वर्ष अगाडि संसारमा आएको थियो। त्यस्ता प्रारम्भिक मानवहरूको दिमाग अस्ट्रालोपिथेकन्सको भन्दा ठुला, दाँत चिउँडो साना भएका र व्यवहार चाहिँ अहिलेको मानिसको जस्तै थियो। हामी आधुनिक मानवभन्दा पहिले धेरैवटा मानव प्रजातिहरू आएका थिए। अहिलेको आधुनिक मान्छे जस्तै चलाख नभए पनि तिनीहरूले दुईवटा ढुङ्गा रगडेर आगो बाल्दथे, हड्डी, काठ आदिको सामान बनाउँथे, समुदायमा एक अर्कासँग मिलेर बस्थे। यिनीहरूकै बिस्तारै विकास हुँदै मानव प्रजाति होमो सेपियन्स सेपियन्ससम्म आइपुगेको हो। होमो सेपियन्स सेपियन्स हामी आधुनिक मानवहरूको वैज्ञानिक नाम हो। यसरी मानव प्रजातिको विकास भएको थियो।
भनेपछि हजुरआमा, मानिस बाँदरबाट विकसित भएको होइन रहेछ, बरु बाँदर र मानिसको पुर्खा चाहिँ एउटै रहेछ है।
हो, ठ्याक्कै मिलायौ तिमीले।
अनि मानिसको वैज्ञानिक नाम चाहिँ होमो सेपियन्स सेपियन्स होइन त हजुरआमा?
हो नि, बल्ल जान्ने भएछौ। अब आज के को बारेमा सिकाउँछौ त बाबु नानीलाई?
आज त हामी वनस्पतिको बारेमा सिक्नेछौँ। कस्ता बिरुवालाई फुल फुल्ने भन्ने, कस्तालाई फुल नफुल्ने भन्ने कुरा सिक्नेछौँ। अझै एक दलीय र दुई दलीय बिरुवाहरूको बारे पनि सिक्नेछौँ।
ल ठिक छ, राम्ररी सिकाउनु है। ल अब चाहिँ म गएँ।
हुन्छ ग्रानी।
भाइ बहिनीहरू, अब एउटा सानो क्रियाकलाप गरौँ है। तर यसको लागि चाहिँ हजुरहरूसँग कापी र कलम हुनै पर्छ। कापी कलम छैन भने लिएर आउनुहोस् है। अरू साथीहरूले कापी कलम लिएर आउने बेलासम्म हामी चाहिँ 5 पटक ताली बजाऊँ है। अब चाहिँ कापीमा आफ्नो घर वा घर वरिपरि भएका 10वटा बिरुवाहरूको नाम लेख्नुहोस् है। ल अब ती बिरुवाहरूमध्ये कुन बिरुवामा फुल फुल्ने र कुन बिरुवामा फुल नफुल्ने भनेर छुट्याउनुहोस्। हजुरहरूले 30 सेकेन्डको समय पाउनुहुनेछ। अब सोच्नुहोस् त, कसरी फुल फुल्ने र फुल नफुल्ने बिरुवालाई छुट्याउन सकिन्छ? यस्तै थुप्रै जिज्ञासा र तिनका उत्तरसहित अब दिपक र दिपाको कथा सुनौँ है त। कथा सुन्दै गर्दा कापीमा टिप्न र किताबमा चिन्ह लगाउन चाहिँ नबिर्सनुहोला। दिपक एक अत्यन्त जिज्ञासु र मेहनती विद्यार्थी हो। दिपकको घरमा उसको आमा, बुवा र बहिनी हुनुहुन्छ। दिपक उसको स्कुलको इको क्लबको अध्यक्ष पनि हो। आज इको क्लबको आयोजनामा गाउँको बिचमा भएको चौतारीमा सरसफाई तथा फुल रोप्ने कार्यक्रम छ नि। इको क्लबका सदस्यहरू, मास्टर र अन्य केही गाउँका केटाकेटीहरू पनि चौतारीमा जम्मा भइसकेका छन्। अस्ति भएको सल्लाह अनुसार एकजनाले कम्तीमा नि एउटा फुल लाउने भनिएको थियो। दिपाले गुलाब र सुनिताले गोदावरीको बिरुवा लगेकी छिन्। ल म चाहिँ चौतारीतिर लागे, तपाईहरू पनि आउनुहोस् है।
नमस्कार सर।
नमस्कार। अब सुरु गर्ने होइन त दिपक?
ल, सबैजनाले आफूले ल्याएको बिरुवाहरू रुखमुनि राख्नुहोस् र आफ्नो समूहमा छुट्टिएर काम गर्न सुरु गर्नुहोस्।
ल रमिता, बिनु, दिपा, तिमीहरू यता आऊ त फुल रोप्ने समूहमा। अनि विकास, फुल यता देऊ त।
लौ सुनिता दिदीलाई देऊ त दिपा।
सुनिता दिदी, सुनिता दिदी, हेर्नु त, यो त उन्यु होइन? उन्यु पनि फुल हो र?
खै देखाउ त। उन्यु नै पो रहेछ। उन्यु त फुल नफुल्ने बिरुवा हो नि। उन्युको कहिले फुल फुलेको देखेकी छौ त?
ल, यिनीहरू त गफ गरेर पो बसेछन् त।
होइन नि दिपक, हेर न, बिनुले त उन्यु पनि फुल फुल्ने बिरुवा भनेर ल्याइछ।
ए, के भयो त? उसलाई थाहा भएन होला नि।
रोपिदेऊ न त्यहाँ छेउतिर, हरियो भइहाल्छ, राम्रो पनि देखिन्छ नि। ल अब सबैजना नजिक आएर सुन त। बिरुवाहरू दुई प्रकारका हुन्छन्, फुल फुल्ने सपुष्पक र फुल नफुल्ने अपुष्पक। यदि कुनै पनि बिरुवाहरूमा फुल फुल्दैन भने त्यस्ता बिरुवाहरूलाई फुल नफुल्ने बिरुवा भन्दछन्। जस्तै पानी अमला, न्युरो, च्याउ, लेउ, मर्चा आदि। यिनीहरूमध्ये कम विकसित प्रजातिलाई पात, जरा, काण्ड जस्ता विभिन्न भागहरूमा सजिलै छुट्याउन सकिँदैन। जस्तै च्याउ। ल, त्यो च्याउ, उन्यु र गुलाबलाई राम्ररी हेरेर मलाई भन है त। जसरी गुलाबको बोटलाई पात र काण्ड कुन हो भनेर छुट्याउन मिल्छ, त्यसरी नै च्याउ र उन्युको मिल्छ त?
उनीहरूको मिल्दो रहेछ सर।
च्याउको चाहिँ मिल्दैन रहेछ सर।
हो, यी दुवै अपुष्पक भए तापनि उन्यु चाहिँ अरूभन्दा धेरै विकसित हुने गर्दछ र त्यसैले यसलाई विभिन्न भागमा छुट्याउन सकियो।
अनि फुल फुल्ने बिरुवा चाहिँ ऊ त्यो गुलाब, आँप, गोदावरी है सर?
हो नि। ल अब फेरि काम गर्न थालौँ है त।
ओहो, यो गुलाब कति राम्रो, टपक्क टिपेर कपालमा लगाम जस्तो।
लगाउ लगाउ, अनि म तिमीलाई फुलकुमारी भनेर बोलाउँछु।
नटिप्नु है सुनिता दिदी, मैले घरमा त नटिपिकन लिएर आएको।
हुन्छ हुन्छ, टिप्दिन। त्यो मल देऊ त, यो खाल्टोमा पहिले मल हालेर रोपौँ अनि पानी हालिदिउँ।
फुल रोपेर सकियो होइन त? ल अब सबैजना हात धोएर आउँ अनि सँगै बसेर खाजा खाउँला। ए दिपक, सबैजनालाई धारामा राम्ररी हात धुन लगाऊ है।
हुन्छ सर। ल पालै पालो सबैले हात धौँ है त। बिस्तारै है, धाराको छेउतिर नजाऊ है फेरि, त्यहाँ अल्गी छ।
दाइ के भन्नुभएको?
अल्गी के? दिपा छेउतिर नजाऊ,
आइया
छेउमा नजाऊ भने होइन, भन्दा भन्दै पनि बढी जान्ने भएर गयो कि।
छ्या, गाली नगर न दिपक। उठ दिपा, कहाँ लाग्यो भन त?
ए हातमा।
अनि दादाले लेउमा नजाऊ भन्दा भन्दै किन गए कि नि?
अनि अल्गी भन्नुभयो, के भन्नुभयो नै बुझिन नि।
अल्गी भनेको लेउ हो के? अघि फुल नफुल्ने समूहमा पर्ने भन्नुभएको थिएन सरले, त्यही के? ल हिँड, अब हामीले रोपेको फुल हेर्दै खाजा खाने। मैले तिमीलाई मनपर्ने मकै, बदाम, भटमास लिएर आएकी छु नि।
आहा, बदाम पनि मैले पनि गहुँ र भटमास ल्याएको छु नि।
ल दिपक, तिमी बोतलमा पानी लिएर आऊ, म दिपालाई लिएर जाँदै गर्छु।
ल ल हिँड, म आइहालेँ। ओइ तैँले के ल्याएको? कसको तरकारी बास्न आएको?
के भयो दिपालाई?
उता धारामा लेउमा लडेर रोए कि नि सर।
चोट त लागेन नि दिपा?
छैन सर। सर, यो बदामको पनि फुल हुन्छ त?
भइहाल्छ नि दिपा।
फुल नफुल्ने बिरुवा बाहेकका सबै बिरुवाहरूलाई हामीले सजिलै पात, जरा, काण्ड भागहरूमा छुट्याउन सक्छौँ र यिनीहरूमा छुट्टै भागको रूपमा फुल पनि हुने गर्छ। यिनीहरूलाई नै फुल फुल्ने बिरुवा पनि भन्छन् नि। त्यसै गरी फुल फुल्ने बिरुवाहरू दुई समूहमा बाँडिएका हुन्छन्। एउटा भनेको एन्जियोस्पर्म र अर्को भनेको जिम्नोस्पर्म। म फेरि भन्छु है त, एउटा भनेको एन्जियोस्पर्म ANGIOSPERM र अर्को भनेको जिम्नोस्पर्म GYMNOSPERM। तिमीहरूले सल्लो देखेका छौ?
देखेको छौँ सर।
देखेको छौँ सर।
देखेको सर।
त्यसको पात कस्तो चुच्चो चुच्चो सियो जस्तै हुन्छ।
अस्ति नै दिपकले सल्लोको पातले घोपिदिएको थियो नि है दिपा?
ए अँ, त्यो खेल्ने कोन जस्तै भएको हो।
हो, त्यो सल्लोको सबै प्रजाति जिम्नोस्पर्ममा पर्दछ नि। जिम्नोस्पर्ममा जति पनि बिरुवाहरू हुन्छन् तिनीहरूमा वास्तविक फल लाग्दैन र फुलको साटो अघि दिपाले भनेको जस्तै कोन बन्दछ। त्यस्तै पात पनि सियो जस्तै लामा लामा हुन्छन् र रुखहरू पनि ठुला ठुला सोली आकारका हुन्छन् नि।
अनि सर, एनियो
यसलाई एन्जियोस्पर्म भन्छन् दिपा, एन्जियोस्पर्म। एन्जियोस्पर्मका बिरुवाहरू भनेको जति पनि अहिले हाम्रा वरिपरि छन् नि तिनै हुन्, जस्तै मकै, बदाम, चना, टमाटर, केरा, प्याज, अदुवा आदि। यिनीहरूको फुललाई हामी आँखाले देख्न सक्छौँ र यिनीहरूको बिउ फलभित्र हुने गर्छन् नि।
अनि सर, एक दलीय र दुई दलीय भनेको चाहिँ के हो?
बिउमा कतिवटा फक्ल्याटा हुन्छन् त्यसैको आधारमा एन्जियोस्पर्मलाई दुईवटा वर्गमा छुट्याइएको छ, एक दलीय र दुई दलीय। ल बदाम अब एक दलीय हो कि दुई दलीय हो मलाई भन त दिपा।
हेर त त्यहाँ तिमीले खाइरहेको बदाम, त्यसको कतिवटा फक्ल्याटा छन् भन त?
दुईवटा।
त्यही त हो नि, दुईवटा फक्ल्याटा भएको दुई दलीय।
ठिक भन्यौ, यस्तै गरी नै चिन्ने हो।
यो भटमासको बोक्रो निस्क्यो। ल यो भटमास पनि दुई दलीय रहेछ नि हैन?
स्याबास दिपा। भटमास, बदाम, हामीले खाने धेरै जसो तरकारी जस्तै बोडी, सिमी, चना, केराउ, आँप, टमाटर सबै दुई दलीय हुन्।
यो मकै चाहिँ एक दलीय हो, एउटा मात्रै फक्ल्याटा छ नि त।
मकै एक दलीय नै हो।
यो गहुँको त बोक्रा पनि निकाल्न मिल्दैन, हेर्दा त दुई फक्ल्याटा जस्तो छ।
होइन नि दिपा, गहुँ त एक दलीय नै हो, त्यसको कहाँ दुईवटा फक्ल्याटा छ त नि। यसलाई छुट्याउन मिल्दैन नि। धान, गहुँ, प्याज, केरा, घाँस आदि एक दलीय हुन्।
अनि सर, एक दलीय र दुई दलीयलाई बिउ हेरेर मात्रै छुट्याउन मिल्ने हो, यसै हेरेर मिल्दैन?
तिमीले राम्रो प्रश्न सोध्यौ सुनिता, मिल्छ। एक दलीय र दुई दलीयको पात र जराहरू पनि फरक हुन्छन् नि। एक दलीय बिरुवामा गुच्छे जरा पाइन्छ र पात पनि लाम्चा र समानान्तर नसा भएका हुन्छन्। मकैको बिरुवा एकचोटि सम्झ त।
अनि दुई दलीयका बिरुवाहरूमा चाहिँ मूल जरा हुन्छ र फराकिलो पात अनि पातको नसाहरू चाहिँ जालीदार हुन्छन् नि, होइन सर?
हो, ठिक भन्यौ तिमीले। तिमीले ठम्म्याउन नसके आफ्नो आमा बुवालाई सोधे पनि हुन्छ, नत्र म छँदैछु नि।
हस् सर। ए त्यो च्याउ नउखेल त बिनु।
किन दिपक दाई? मैले त तरकारी खान लान लागेको।
बिनु, जस्तो पायो त्यस्तो च्याउ खानुहुन्न नि, यो त विषालु च्याउ पनि हुन सक्छ।
हो र सर, मैले त सबै च्याउ खान मिल्छ होला भन्ने सोचेथे, धन्न बेलैमा थाहा पाएँ।
हाम्रो चौतारा त विज्ञान बगैँचा पो बन्यो त, कुराकानी गर्दै विज्ञान पढ्न सकिने।
विज्ञान बगैँचा त्यो कसरी?
हेर न, फुल फुल्ने बिरुवा, फुल नफुल्ने बिरुवा अनि त्यसभित्रका सबै प्रजातिका बिरुवाहरू पनि छन्।
हो त नि है, फुल फुल्ने बिरुवा गुलाब, आँप, गोदावरी, फुल नफुल्ने बिरुवा च्याउ, उन्यु। आहा!
ल, साँझ पर्न लागिसक्यो, अब सबैजना घर जानुपर्छ। सबैजनाले पढ्न लेख्न चाहिँ नबिर्सनु नि है। चित्र बनाउनु, आफूलाई मनपर्ने खेलहरू खेल्नु र घरमा आमा बुवालाई पनि सघाउनु है। अनि सबै कुरामा विज्ञान खोज्नु, अरूले जे भन्यो त्यही नपत्याउनु, आफूले पनि त्यसबारे खोजी गर्नु। केही अप्ठ्यारो परे मलाई भेट्नु नि है।
हस् सर, बाई बाई।
बरु त्यहाँ ढुङ्गै ढुङ्गाले विज्ञान बगैँचा लेख्नु पर्ने है दिपक।
सजाउने भनेपछि तिम्रो दिमागमा त के के आउँछ है। भोलि आएर बनाउला अब।
हुन्छ, by Deepak, by Dipa.
By Sunita दिदी।
बाई सुनिता। छिट्टो हिँड दिपा।
ओहो, यसरी बिरुवा रोप्दै बिरुवाको बारेमा जान्न पाउँदा कति मजा आउँछ होला है। भाइ बहिनीहरू पनि अब भविष्यमा बिरुवा रोप्ने बेलामा यसरी नै शिक्षक वा बुवा आमालाई बिरुवा बारे सोध्दै बुझी बुझी रोप्नुहोस् है। अब म केही महत्त्वपूर्ण कुराहरू दोहोर्याउँछु। अघि कथा सुन्दै गर्दा टिप्न छुटेको कुराहरू कापीमा टिप्नुहोस् है त। संसारमा फुल फुल्ने र फुल नफुल्ने गरी दुई थरीका बिरुवाहरू हुन्छन्। फुल फुल्ने बिरुवाहरूलाई सपुष्पक र फुल नफुल्ने बिरुवाहरूलाई अपुष्पक पनि भनिन्छ।
फुल फुल्ने बिरुवाहरू फुल नफुल्ने बिरुवाहरू भन्दा धेरै विकसित हुन्छन् र सजिलै पात, काण्ड, जरा, फूल जस्ता भागहरूमा छुट्याउन सकिन्छ। फुल नफुल्ने बिरुवाहरूमा फूल र फल हुँदैन। फूल अनि फलभित्र बिउ हुने भनेको फूल फुल्ने बिरुवाको विशेषता हो। फूल नफुल्ने बिरुवाहरू चाहिँ च्याउ, लेउ, उन्यु हुन्। त्यस्तै फूल फुल्ने बिरुवाहरू दुई प्रकारका हुन्छन्, एन्जियोस्पर्म र जिम्नोस्पर्म। जिम्नोस्पर्महरूमा वास्तविक फल लाग्दैन र यिनीहरूको बिउ पनि नाङ्गो हुन्छ। जिम्नोस्पर्मको उदाहरण खोटे सल्लो, रानी सल्लो र साइकास हुन्। एन्जियोस्पर्ममा सबैभन्दा विकसित बिरुवाहरू पर्दछन्। बिउ कति फक्ल्याटा हुन्छ भन्ने आधारमा एन्जियोस्पर्मलाई दुई प्रकारमा छुट्याइएको छ। यदि बिउको एक फक्ल्याटा छ जस्तै मकै, गहुँ भने एक दलीय र दुई फक्ल्याटा छ जस्तै चना, बदाम भने दुई दलीय। यसरी आज हामीले हाम्रा वरिपरि भएका सबै बिरुवाहरूलाई तिनीहरूको विशेषताको आधारमा विभिन्न समूहमा वर्गीकरण गर्न सिक्यौं। सँगसँगै साइन्टिस्ट ग्रानीबाट हामीहरूले हामी मानिसहरूको विकास कसरी भएको हो भन्ने कुरा पनि बुझ्न पायौं। अब कुरा गरौँ अस्तिको हप्ताको प्रश्नको। बिरुवाहरूलाई फुल फुल्ने हुन् या होइनन् भनेर छुट्याउनुहोस्। उत्तर यस प्रकार छ। फुल फुल्ने मकै, गहुँ, आँप, सल्लो, गोलभेडा, धान। फुल नफुल्ने उन्यौ, अल्गी, च्याउ। अहिले हजुरहरूको मनमा खेलिरहेको सबै जिज्ञासालाई आफ्नै साथमा राखेर हामीहरू अब अर्को बुधबार यही समयमा भेट्नेछौँ। जानुभन्दा अघि हजुरहरूको लागि होमवर्कको रूपमा एउटा प्रश्न छोडेर जान्छु। प्रश्न यस प्रकार छ। यी बिरुवाहरूको नाम आफ्नो कापीमा टिप्नुहोस् र यिनीहरूको बिरुवा र बिउ हेरेर एक दलीय वा दुई दलीय हो भनेर छुट्याउनुहोस्। मकै, गहुँ, आँप, प्याज, केरा, गोलभेडा, धान, केराउ। म एकचोटि फेरि दोहोर्याउँछु है त। मकै, गहुँ, आँप, प्याज, केरा, गोलभेडा, धान, केराउ। हस्त नमस्ते। अर्को बुधबार म सिक्दैछुमा फेरि भेटौँला। होमवर्क राम्रोसँग गर्नुहोला है।
ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन।
ए दिदी, तपाईँ पनि इको क्लबमा हुनुहुन्छ होइन र? बरु हाम्रो स्कुलमा पनि साइन्स गार्डन बनाऊ।
म पनि त्यही सोच्दै थिएँ, कुरा गर्नु पर्ला। अनि एक दलीय र दुई दलीयको कुरा बुझ्यौ?
ए मजाले। जरा र बिउ हेरेर एक दलीय र दुई दलीय छुट्याउन मिल्ने रहेछ। दुई फक्लेटा भयो भने दुई दलीय, अनि एउटा मात्र फक्लेटा छ भने चाहिँ एक दलीय।
Very good. अब त तिमीले होमवर्क त अहिले नै गरे पनि हुने रहेछ।
अब गर्छु एकछिनमा।
साथीहरू, तपाईहरूले पनि सुरेशले जस्तै बुझ्नुभयो होला नि है? यदि छैन भने चाहिँ आफ्नो टिचरलाई सम्पर्क गर्नुहोस् है। घर छिमेकको दाई दिदीबाट पनि सहयोग लिनुहोस्।
अनि भोलि बिहिबार फेरि इङ्ग्लिसको क्लास हुन्छ, सँगै सिक्नुपर्छ। समयमै तयार भएर बस्नुहोस् है।
हस् त साथीहरू, आजलाई चाहिँ बिदा दिनुस्। ल सुरेश, तिमी र म चाहिँ एकछिन पढौँ है त।
त्योभन्दा पहिले सम्झिनुहोस् है, कोरोनाबाट बच्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ। आफ्नो ज्ञानको प्रयोग विनाशमा होइन विकासमा गरौँ। ब्यारी कमनरले भने झैँ विज्ञानको सही प्रयोग प्रकृतिमाथि राज गर्नुमा होइन तर प्रकृतिमा जिउनुमा हुन्छ। The proper use of science is not to conquer nature but to live in it.
यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अंकहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसैगरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो।
बसन्तको रानी वन कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी